हामीले शिलापत्र बुक बजमा देवेन्द्रराज पाण्डेको पुस्तक एक ज्यान दुई जुनीको चर्चा गर्ने हामीले सेड्युलमा राखेका थियौँ, तर देवेन्द्रराज पाण्डेको यति चाँडो देहावसान होला भन्ने हामीले कल्पना गरेको थिएनौँ। त्यसकारण आजको शिलापत्र बुक बजमा यो हाम्रो एपिसोड देवेन्द्रराज पाण्डेको लागि एउटा श्रद्धाञ्जली एपिसोड पनि हो। देवेन्द्रराज पाण्डे त्यस्ता व्यक्ति हुन् जसले 2036 साल माघ 5 गते पञ्चायतकालीन अर्थ सचिवको पदबाट राजीनामा दिएका थिए। तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापासँगको असन्तुष्टि र राजदरबारको पेलपालमा नपरेर उनले राजीनामा दिएका थिए। तर कुनै लोभी कर्मचारी जस्तो उनले फेरि पनि सत्तासँग चाकरी गरेर कुनै पनि सरकारी नियुक्तिको लागि भने उनले चासो दिएनन्। उनै देवेन्द्रराज पाण्डे 2046 सालको आन्दोलनपछि नेपालको अर्थमन्त्री बने। 2062-63 पछि उनलाई राष्ट्रपति बनाउने प्रस्ताव पनि आएको थियो। पछि उनलाई प्रधानमन्त्री बनाउने प्रस्ताव पनि आएको थियो। प्रधानमन्त्री बनाउने प्रस्ताव कसले गर्यो, राष्ट्रपति बनाउने प्रस्ताव कसले गर्यो, त्यो बारेमा बुझ्न भने तपाईँले यो भिडियो पुरा हेर्नुपर्ने हुन्छ, यो भिडियो पुरा सुन्नुपर्ने हुन्छ। नमस्ते, स्वागतम, म विराट अनुपम। शिलापत्र बुकबजको यो पाँचौँ एपिसोडमा यहाँलाई धेरै धेरै स्वागत छ। आज मेरो हातमा पुस्तक छ एक ज्यान दुई जुनी, देवेन्द्रराज पाण्डेको यो पुस्तक हो र यो पुस्तक फाइन प्रिन्टले बजारमा ल्याएको छ। 306 पृष्ठको किताबको दाम 550 राखिएको छ। यो किताब आजभन्दा 6 वर्ष अगाडि बजारमा आएको थियो। देवेन्द्रराज पाण्डे नेपालका पहिलो पुस्ताका नागरिक अगुवा हुन् जसले नागरिक आन्दोलनलाई नेपालमा मात्र नभएर, दक्षिण एसियामा मात्र नभएर विश्व स्तरमा पुर्याउनको लागि एकदमै महत्त्वपूर्ण भूमिका राखेका थिए। त्यसकारण उनलाई नागरिक अगुवाहरूले एकदमै रेस्पेक्ट गर्ने गर्छन् र सरकारी कर्मचारी भए तापनि सरकारी कर्मचारीको सनातनी जुन परम्परा आम रूपमा देखिन्छ, पद पाउने बित्तिकै झ्याम्मिहाल्ने, त्यो खालको चेष्टा चाहिँ देवेन्द्रराज पाण्डेकोमा थिएन। त्यसकारण पनि यो किताब पढ्दाखेरि एकदमै इन्ट्रेस्ट लाग्छ, एकदमै चाख लाग्छ। देवेन्द्रराज पाण्डेको यो किताबमा मूलतः देवेन्द्रराज पाण्डेको परिवारको कथा छ, देवेन्द्रराज पाण्डेले भएको समकालीन पञ्चायतकाल राणाकालको कथा छ भने देवेन्द्रराज पाण्डेले देखेको विभिन्न विश्व घटनाको कुराकानी पनि यो किताबमा गरिएको छ। सबभन्दा पहिले देवेन्द्रराज पाण्डेको कुरा गरौँ। देवेन्द्रराज पाण्डेको यो किताब पढ्दा हामीलाई लाग्छ कि उनी वंशज काठमाडौँका एलिट हुन्। उनका जिजु बाजे नन्दराज पाण्डे जङ्गबहादुरका भाइ रणदेव सिंहका कुमारी चोकका सुब्बा थिए। पछि वीर शमशेरको पालामा उनी जज भए। त्यतिखेर अदालत गसुवारा भनिन्थ्यो र अदालत गसुवाराका जज अर्थात् न्यायाधीश भएका थिए। र जिजु बाजे नन्दराज पाण्डे जज र सुब्बा थिए भने उनका दाजु नरेन्द्रराज पाण्डे भने राजा वीरेन्द्रका सचिवालयमा उनी काम गर्थे। अर्थात् राणाकालदेखि लिएर राजाकालदेखि लिएर नागरिक कालसम्म पनि देवेन्द्रराज पाण्डेको परिवार चाहिँ एउटा एलिट हो भन्ने कुरा यो पुस्तक पढेर थाहा पाइन्छ। अझ उनका अर्का दाजु मृगेन्द्रराज पाण्डे नेपालका पहिलो कार्डियोलोजिस्ट भएको पनि यही किताबमा चर्चा गरिएको छ। र देवेन्द्र पाण्डेको यो किताब पढिरहँदाखेरि मलाई के लाग्यो भने देवेन्द्रराज पाण्डे एलिट हुन्, एकदमै एलिट, किनभने उनले लक्ष्मीप्रसाद देवकोटाबाट उनले त्रिचन्द्र कलेजमा पढ्ने मौका पाए। उनले चाहिँ काठमाडौँको राजाको युगमा पनि एक खालको उच्च पदमा बसेर काम गर्न पाए, राणाकालमा पनि उनले भोग्न पाए। एक हिसाबमा काठमाडौँको कुलीन सम्भ्रान्त वर्गका देखिन्छ। त्यसकारण चाहिँ पहिलो च्याप्टर नै कुलीन सम्भ्रान्तको विषयमा चर्चा गरिएको छ। र देवेन्द्र पाण्डेको यो किताब पढिरहँदाखेरि देवेन्द्रराज पाण्डे विद्यार्थी कालदेखि, जागिर कालदेखि पछि जागिर छोडिसकेपछि पनि वैश्विक लेभलको व्यक्तित्व हो भन्ने कुरा यो किताब पढ्दा थाहा हुन्छ। जस्तो उदाहरणको लागि उनी कलेज पढ्छन्, उनी कलेज पढ्दाखेरि कलेजले भारत भ्रमण गराएको हुन्छ र भारत भ्रमण गर्दाखेरि देवेन्द्रराज पाण्डेको भेट तत्कालीन भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूसँग हुन्छ, तत्कालीन भारतका राष्ट्रपति राजेन्द्र प्रसादसँग हुन्छ। उनी 16-17 वर्षको उमेरमा हुँदैखेरि त्यो खालको हाई लेभलको एक्सपोजर भिजिट देवेन्द्रराज पाण्डेले पाउँछन्। र पछि देवेन्द्रराज पाण्डे नेपालमा पढ्छन्, भारतको इलाहाबाद विश्वविद्यालयमा पढ्छन्, अमेरिकामा पढ्छन्, फेरि ब्याक टु नेपाल आउँछन् र फेरि पनि उनी विद्यावारिधि गर्नलाई अमेरिका जान्छन्। अर्थात् पढाइको कोणमा पनि देवेन्द्रराज पाण्डे वैश्विक नागरिक अर्थात् ग्लोबल सिटिजन हो भन्ने कुरा चाहिँ यो किताब पढ्दाखेरि थाहा पाइन्छ। र अझ ग्लोबल फिगरहरूसँगको उनको सम्बन्ध पनि एकदमै रोचक छ। अमेरिकाका पूर्व राष्ट्रपति जिम्मी कार्टरसँग उनको भेट ट्रान्सपेरेन्सी इन्टरनेसनलको बोर्डको लागि भेट हुन्छ। दक्षिण एसियाली नागरिक आयोग टाइपको एउटा नागरिक लेभलको संस्था हुन्छ, त्यो संस्थामा उनले सँगै सहकार्य गरेका अर्का व्यक्तित्व हुन्छन् भारतका पूर्व प्रधानमन्त्री आइके गुजराल, यसरी भारतका पूर्व प्रधानमन्त्रीदेखि लिएर अमेरिकाका पूर्व राष्ट्रपतिसँग एउटै मञ्चमा मञ्च सेयर गर्ने लेभलको अस्तित्व, हैसियत देवेन्द्रराज पाण्डेले बनाएका छन्। यो सबै 1980s पछिको कुरा हो, अर्थात् आजभन्दा 40 वर्ष अगाडि नै उनले त्यो खालको व्यक्तित्व बनाएका थिए। जब उनले 2036 साल फागुन 5 गते पञ्चायतकालीन सरकारबाट अर्थ सचिवको पदबाट उनले राजीनामा दिए, त्यो बेलापछि उनको नागरिक जीवन सुरु भएको छ। र किताबमा एक ज्यान दुई जुनी जो भनिएको छ त्यो पनि 40 वर्षको हुन्जेलसम्म सरकारी सेवामा काम गर्दाखेरिको एउटा जुनी र 40 वर्ष पछिको अर्को जुनी भनेर यो किताबमा दुई जुनी भनेर भनिएको छ। आजभन्दा 6 वर्ष अगाडि लेखेको किताब हो र 6 वर्ष अगाडि देवेन्द्रराज पाण्डे 81 वर्षका थिए र 40 वर्षसम्म एउटा जुनी र बाँकी 40 वर्ष प्लसको अर्को जुनी भनेर यो किताबमा व्याख्या गरिएको छ। र देवेन्द्रराज पाण्डेको कर्मचारीको कथा पनि एकदम इन्ट्रेस्ट छ। उनी योजना परिषदमा शाखा अधिकृतको रूपमा प्रवेश गर्छन्, पछि उनी उपसचिव हुन्छन्, पछि उनी सहसचिव हुन्छन्, पछि उनी अतिरिक्त सचिव हुन्छन्, पछि उनी कायम मुकायम सचिव हुन्छन् र फाइनली उनी सचिव हुन्छन्। उनी कायम मुकायम सचिव चाहिँ प्रधानमन्त्री कीर्तिनिधि विष्टको पालामा पञ्चायतकालमा हुन्छन् भने उनी फुल सचिव चाहिँ प्रधानमन्त्री सूर्यबहादुर थापाको पालामा उनी हुन्छन्। र कर्मचारीको कुरा पनि एकदम इन्ट्रेस्ट छ। वैदेशिक सहायता महाशाखामा उनी काम गर्दा रहेछन् र विभिन्न देशहरूमा घुम्न जान पाउने, विभिन्न देशमा पढ्न जान पाउने, विभिन्न पार्टीहरूमा जान पाउने भएको कारणले गर्दाखेरि पनि एक खालको ग्ल्यामर थियो भनेर यो किताबमा भनेको छ। तर उनले सचिवबाट राजीनामा दिइसक्दाखेरि पनि उनको तलब 2000 पनि नेपाली नपाएको कुरा पनि यो किताबमा राखिएको छ। अर्थात् 2036 साल फागुन 5 गते राजीनामा दिएको नेपालको सरकारको केन्द्रीय अर्थ सचिवको तलब 2000 भन्दा एकदमै कम थियो। भनेपछि त्यो बेलाको कस्टिङ र यो बेलाको कस्टिङ पनि हामीले तुलना गर्न सक्छौँ। र कर्मचारी तन्त्र हुँदाखेरि चाहिँ राजीनामा दिएको कथा इन्ट्रेस्टिङ छ। सूर्यबहादुर थापा प्रधानमन्त्री थिए, जनमत सङ्ग्रहको घोषणा भएको थियो र जनमत सङ्ग्रह घोषणा भइसके पछाडि बहुदललाई जसरी पनि हराउने र निर्दललाई जसरी पनि जिताउने, बहुदलको कलर निलो रङ थियो, निर्दल पक्षको कलर चाहिँ पहेँलो थियो र एनिहाउ पहेँलोलाई जिताउने र निलोलाई हराउने भन्ने कुरा थियो। र त्यति बेला का तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले बहुदललाई हराउनको लागि र पञ्चायतलाई जिताउनको लागि उनले एकदमै बदनामी काम गरेका थिए। भारतबाट सर्पको छाला आयात गर्ने, तस्कर गर्ने, भारतबाट सिक्काको यो चाँदीको आयात गर्ने र त्रिभुवन विश्वविद्यालय त्रिभुवन यो विमानस्थललाई यो तस्करी गर्नको लागि सघाउ पुर्याउने ताकि पञ्चायतको लागि पैसा जम्मा होस् र पञ्चायत पक्षधरले जितोस् भन्ने खालको कुरा गरेको यो किताबमा पाइन्छ। र धेरै कुरामा आनाकानी गरेका छन् देवेन्द्रराज पाण्डेले। उनी अर्थ मन्त्रालयमा हुँदाखेरि राजा वीरेन्द्रका भाइ तत्कालीन अवस्थामा ज्ञानेन्द्र शाहले एउटा सिपिङ कम्पनी खोल्न खोज्छन् र सिपिङ कम्पनी खोल्दाखेरि चाहिँ नेपाल सरकार चाहिँ धरोटीमा बस्नुपर्ने, केही मिस्टेक गर्यो भने नेपाल सरकार चाहिँ आउनुपर्ने भन्ने खालको प्रस्ताव हुन्छ। त्यसमा नि उनले एकदमै सहयोगी भूमिका खेल्दैनन्। त्यसकारण पनि उनीसँग राज परिवारको त्यो तब्का पनि बिच्केको कुरा यो किताबमा लेखेको छ। र अन्ततोगत्वा राजाले पनि सूर्य थापालाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले राजाका सहयोगी मार्फत देवेन्द्रराज पाण्डेलाई जानकारी हुन्छ र उनले बिच्केर राजीनामा दिन्छन्। र अर्को इन्ट्रेस्टिङ कुरा, विद्यार्थी कालमै इन्डियाको भ्रमण गरेका देवेन्द्रराज पाण्डेले जागिर छोड्नुभन्दा केही हप्ता अगाडिसम्म पनि पेरिसको भ्रमण गरेका थिए। अर्थात् उनको विश्वस्तरीय व्यक्तित्व चाहिँ यो ट्राभलको हिसाबमा पनि विद्यार्थी कालदेखि निजामती कालसम्म पनि देखिन्छ। र त्यतिखेर पञ्चायतलाई हराउनको लागि, पञ्चायतलाई जिताउनको लागि र बहुदललाई हराउनको लागि सूर्यबहादुर थापाले केही व्यापारीहरू, पञ्चायत पक्षधर व्यापारीहरूलाई करका दर रेट हेरफेर गरेर सहयोग गर्न लागेको र अर्थमन्त्रीको अर्थ सचिवको रूपमा देवेन्द्रराज पाण्डेले नचाहेको र त्यसमा खरपटी भएको कुरा पनि यो किताबमा व्यक्त गरिएको छ। तर व्यक्तिगत रूपमा भने सूर्य थापा खराब नभएको, सूर्यबहादुर थापालाई कानुनको एकदमै राम्रो जानकार भएको, हरेक कुराको चासो राख्ने, कतिपय ऐन कानुनको विषयमा देवेन्द्रराज पाण्डेलाई भन्दा बढी जानकारी भएको भनेर तारिफ पनि गरिएको छ। अर्थात् एउटा मुद्दा पञ्चायतलाई जिताउने, बहुदल हराउने मुद्दा भएकोले त्यो मुद्दामा चाहिँ सूर्य थापा कठोर भएको, तर बाँकी मुद्दामा भने उनी एकदमै राम्रो जानकार राख्ने प्रधानमन्त्री भएको भनेर यो किताबमा चर्चा गरिएको छ। देवेन्द्रराज पाण्डेको परिवारकै कुरा पनि यो किताबमा रोचक छ। जस्तो देवेन्द्रराज पाण्डेका पिता सिंह शमशेर राजदूत भएको बेला उनी बेलायत गएको प्रसङ्ग पनि यहाँ छ। अर्थात् परिवारको हरेक मान्छेकै विश्वस्तरीय व्यक्तित्व भएको भन्ने कुरा यो किताब पढ्दाखेरि थाहा छ। र विभिन्न व्यक्तिसँगको देवेन्द्रराज पाण्डेको सम्बन्धको पनि चर्चा छ। राजा वीरेन्द्रसँगको सम्बन्ध, राजा महेन्द्रको बारेमा जानकारी, बीपीको बारेमा जानकारी, गिरिजाप्रसाद कोइरालासँगको घामपानीको सम्बन्ध पनि यो किताबमा चर्चा गरिएको छ। बीपीसँग खासै पर्सनल सम्बन्ध त हुँदैन, कुनै कुनै कार्यक्रममा पब्लिकली भेट हुने। 2017 सालमा उनले जागिर खाँदाखेरि स्टार्टिङ प्रोसेस चाहिँ बीपी कोइराला प्रधानमन्त्री भएकै बेला हुने, तर नियुक्ति चाहिँ पछि काम चाहिँ पञ्चायत आएपछि भएको कुरा गरिएको छ। तर जतिखेर बहुदल भर्सेस निर्दलको अवस्था हुन्छ र सुधारिएको पञ्चायती व्यवस्था ल्याउने क्रममा चाहिँ तुलसी गिरीले एकदमै विरोध गर्छन् र विरोध गरेर अब झन्डा र बोर्ड मात्रै बाँकी छ, बहुदलले आइसक्यो भनेर उनले कुरा गर्छन्, किनभने बालिक मताधिकारको अधिकार त्यतिखेर प्रदान गरेको हुन्छ। र सूर्यबहादुर थापालाई देवेन्द्रराज पाण्डेले भन्छन्, तुलसी गिरीले यस्तो भन्नुभएको छ, आखिर सुधार्ने हो भने बहुदल दिँदा भइहाल्छ नि, यो जनमत सङ्ग्रह किन गर्नु पर्यो भन्दाखेरि जान्नुहोस् तपाईँको बीपीलाई भन्नुहोस् भनेर बीपीको नाम लिएर उनलाई गाली गरेको यहाँ प्रसङ्ग पाइन्छ। ठिक त्यसै गरी गिरिजाप्रसाद कोइरालासँग एकदमै राम्रो सम्बन्ध हुन्छ। पञ्चायतकालमा पञ्चायतबाट राजीनामा दिइसके पछाडि गिरिजाप्रसाद कोइरालाले पञ्चायतको आर्थिक अवस्था र त्यसको कमजोरी छताछुल्लो हुने खालको लेखहरू लेख्नु भनेर देवेन्द्रराज पाण्डेलाई पञ्चायतकालमै घचघच्याउँछन्। तर जब नेपालमा गणतन्त्र आउँछ, गणतन्त्र आइसके पछाडि भने केही कुरा गर्न खोज्दाखेरि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले प्रचण्डलाई गएर भन्नुहोस् भनेको कुरा पनि यो किताबमा छ। अर्थात् बीपीको नाममा सूर्यबहादुर थापाले थर्काउँछन् भने प्रचण्डको नाममा गिरिजाले थर्काएको कुरा पनि यो किताबमा लेखिएको छ। र मैले भिडियोको प्रारम्भमा भनेको थिएँ, उहाँलाई अर्थमन्त्री तत्कालीन अवस्थामा जनआन्दोलन भइसके पछाडि सूर्यबहादुर थापासँग उहाँले विद्रोह गरेर अर्थ सचिवबाट उहाँले राजीनामा दिनुभएको थियो। त्यसको एक दशक पछाडि 46 साल लगत्तै 47 सालको सरकारमा उहाँ अर्थमन्त्री बन्नुभयो र अर्थमन्त्री चाहिँ कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुने बेला उहाँ बन्नुभएको थियो। तर 2062-63 सालको जनआन्दोलन पछाडि भने प्रचण्डले उहाँलाई राष्ट्रपति बनाउन चाहेको र पछि त्यत्तिकै त्यो कुरा हराएको भन्ने कुरा पनि यो किताबमा लेखिएको छ। र पहिलो संविधान सभा फ्लप हुने अवस्थामा, दलीय विश्वास नभएको अवस्थामा गैर दलीय प्रधानमन्त्री बनाउनुपर्छ र त्यसको लागि चाहिँ एउटा राम्रो प्रधानमन्त्री क्यान्डिडेट देवेन्द्रराज पाण्डे हो भनेर बाबुरामले प्रस्ताव गरेको, तर पछि देशी विदेशी चलखेलको कारणले गर्दा देवेन्द्रराज पाण्डे प्रधानमन्त्री नभएको र खिलराज रेग्मी प्रधानमन्त्री भएको कुरा पनि यो किताबमा उल्लेख गरेको छ। अर्थात् राणाकालीन पढाइदेखि लिएर रिपब्लिककालीन नेपालसम्मको कथा यो किताबमा छ। र भारतसँगको कुरा पनि इन्ट्रेस्टिङ छ। भारतमै पढेका हुन्छन् देवेन्द्रराज पाण्डे, विद्यार्थीकालमै भारतका संस्थापक प्रधानमन्त्री जवाहरलाल नेहरूसँग सम्बन्ध हुन्छ, भारतको पहिलो राष्ट्रपति राजेन्द्र प्रसादसँग पनि भेटघाट भएको हुन्छ, आइके गुजरालसँग त एउटै समितिमा बसेर काम गर्छन्। तर जब उनी अर्थ मन्त्रालयको सचिव हुन्छन् या अर्थ मन्त्रालयको विभिन्न ओहदामा उनी हुन्छन्, त्यो बेलामा चाहिँ भारतीय राजदूतले एकदमै हेप्ने गरेको, भारतीय अधिकारीहरूले चाहिँ एकदमै पेलेर काम गर्ने गरेको कुरामा भने देवेन्द्रराज पाण्डेले अलिकति क्रिटिकल कन्टेन्ट लेखेका छन्। खास गरी भारतीय संस्थापनले नेपालको प्रधानमन्त्रीलाई एकतर्फी रूपमा प्रभावमा पारेर काम गर्ने, कर्मचारी तन्त्रलाई बाइपास गर्ने र खालि नेपालीलाई चाहिँ हेप्ने कुरा गर्ने भन्ने कुरा देवेन्द्रराज पाण्डेले कर्मचारीकालीन अनुभवको बारेमा यहाँ लेखेका छन्। र चीनसँगको कुरामा चाहिँ चीनसँग खासै आफ्नो सङ्गत नभएको, तर चीनसँगको सङ्गतमा आएका नेताहरूलाई भने चीनले भारतसँग सम्बन्ध राम्रो बनाऊ भनेर भन्ने, तर भारतीय नेताहरूले कर्मचारी तन्त्रले भने चीनसँगको सम्बन्धमा चाहिँ असहज महसुस गर्ने कुरा पनि यो किताबमा लेखिएको छ। र यो किताबमा राजा वीरेन्द्र र राजा महेन्द्रको पनि तुलना गरेको छ। राजा वीरेन्द्र एकदमै सुरु सुरुमा एकदम उदार देखिएको, यो शाही ढर्राभन्दा अलि बाहिर आएर मेरो श्रीमती भनेको र पहिलो पहिलो सम्बोधनमा त पञ्चायत भन्ने शब्दै उच्चारण नगरेको देखिन्छ। तर पछि गइसके पछाडि भारत र चीनलाई सन्तुलित सम्बन्ध बनाउने नाममा चीनसँग बढी ढल्केको कुरा पनि यो किताबमा चर्चा गरिएको छ। तर राजा महेन्द्र भने एकदमै सुझबुझपूर्ण काम गर्ने, उनी चतुर भएको, डेमोक्रेसीमा उदार नभएको, तर देशको सत्ता कायम गर्न भने उनी एकदमै चतुर भएको कुरा यो किताबमा देवेन्द्रराज पाण्डेले उल्लेख गरेका छन्। र अन्तिममा यो किताबको कमजोरी पक्षको पनि हामीले कुरा गर्नैपर्छ। कमजोरी पक्ष चाहिँ यो किताबमा राइटरले आफ्नो विकनेसहरू, आफ्नो कार्यकालमा भएका नराम्रा कुराहरूको केही पनि त्यस्तो व्याख्या गर्नुभएको छैन, किनभने मान्छे भएपछि डेफिनेटली मिस्टेक हुन्छ र कुन मिस्टेकलाई कसरी रिकभर गरेको थियो, कुन मिस्टेकमा के गरेको थियो भन्ने कुरा चाहिँ यो किताबमा खासै गरेको छैन। आफ्नो बारेमा केही केही कमजोरीहरूको आत्मसात गरेको छ, तर आफ्नो बारे क्रिटिकल भएर खासै कन्टेन्टहरू यो किताबमा छैन। त्यसकारण चाहिँ यो आत्मकथामा अनेस्टी सकारात्मक कुराहरूमा भएको तर नकारात्मक कुराहरूको बारेमा चाहिँ ओपन अप नभएको भन्ने कुरा देखिन्छ। र किताबको बोनस कन्टेन्ट भनेको चाहिँ त्यतिखेर दरबार हाई स्कुलमा जुलेबी पकाउने, जुलेबीबाट चाहिँ बाँडेर सबै विद्यार्थीहरूलाई, खास गरी चाहिँ आर्थिक अभाव भएका विद्यार्थीलाई बाँडिने कुरा रोचक हुन्छ हामीलाई।
ठिक त्यसै गरी चाहिँ एनजिओहरू, पञ्चायतकालमा एनजिओहरू आइएनजिओहरू नेपालमा धेरै नभएको, एनजिओ आइएनजिओहरूले चाहिँ सरकारलाई सपोर्ट गर्दा, दाताहरूले सरकारलाई सपोर्ट गर्दा पार्टनर अर्थात् साझेदारको रूपमा चाहिँ उनीहरूको नाम नहुने, तर अहिले चाहिँ एनजिओ आइएनजिओले नेपालभर स्वतन्त्र रूपमा काम गर्न पाउने, सरकारलाई बाइपास गरेर पनि काम गर्न पाउने र चाहिँ सरकार सरह साझेदारको रूपमा उपस्थित हुने कुरा चाहिँ नभएको भनेर इन्ट्रेस्टिङ कम्पेरिजन पनि गरिएको छ। त्यसकारण यो किताब चाहिँ राणाकालको अलिअलि कुरा बुझ्नलाई, पञ्चायतको एकदमै धेरै कुरा बुझ्नलाई र पञ्चायत पछिको नेपालको गणतान्त्रिक नेपालको कुराहरू बुझ्नको लागि एउटा नागरिक अगुवाले, विश्वस्तरीय नागरिक अगुवाले लेखेको एउटा कथा हो, एउटा आत्मकथा हो। त्यसकारण यो किताब पढ्दा तपाईँलाई तिनवटा कुरामा एकदमै महत्त्वपूर्ण फाइदा हुन्छ। नम्बर 1 फाइदा, यसले एउटा सिभिल सर्भेन्टबाट सिभिल सोसाइटीको लिडर बन्ने मान्छेको ट्रान्जिसन कसरी भयो भन्ने विषयको जानकारी दिन्छ र त्यो पढ्न अत्यावश्यक छ। दोस्रो कुरा, नेपालको हिस्ट्रीका एउटा दुर्लभ क्यारेक्टर पनि हुन् देवेन्द्रराज पाण्डे। देवकोटाले पढाएका हुन्, राणाकाल देखेका हुन्, महेन्द्रको कु देखेका हुन्, पञ्चायत देखेका हुन्, बहुदल देखेका हुन्, गणतन्त्र देखेका हुन्। त्यसकारण त्यो बेलाको कन्टेम्पोररी हिस्ट्री बुझ्नको लागि पनि यो किताब पढ्नुपर्छ। र तेस्रो कुरा भनेको हाम्रो हजुरबा पुस्तामा जन्मेर पनि कसरी विश्वस्तरीय नागरिक भए, विश्वस्तरीय चेतना भए र विश्वस्तरीय व्यक्तित्वसँग उनले कसरी सम्बन्ध बढाउन सक्ने भए। काठमाडौँमा एलिटहरू त देवेन्द्रराज पाण्डे मात्र थिएनन्, तर नागरिक अगुवामा उनी कसरी आए, विश्वस्तरीय व्यक्तित्व कसरी बनो, ट्रान्सपरेन्सी इन्टरनेसनलदेखि लिएर विभिन्न संस्थाहरूमा उनले कसरी आफूलाई अगाडि बढाए, एउटा सामान्य नागरिकले कसरी असामान्य सङ्गत गर्न सक्छ र असामान्य सङ्गतबाट कसरी अन्तर्राष्ट्रिय लेभलको पहिचान बनाउन सक्छ भन्ने कुरा पनि बुझ्नको लागि यो किताब हामीलाई पढ्न महत्त्वपूर्ण छ। बुक बजको पाँचौँ एपिसोड आजको लागि यति। Thank you so much.
शिलापत्र।